हजुर साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई। अहिले भर्जिनियाबाट मैले पेन्सिल्भेनियाको ह्यारिसबर्ग सहरमा लिएर आएको छु र ह्यारिसबर्गमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरै नेपाली भाषीहरू हुनुहुन्छ, भुटानी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि अति यो व्यापक फैलिरहेको नेपाली समुदाय हो हैन। त्यसले गर्दा यहाँ चाहिँ मैले एकजना सबभन्दा पहिला नेपालबाट भुटानी नेपाली क्याम्पहरूबाट यहाँ अमेरिका पेन्सिल्भेनिया यो ह्यारिसबर्गमा आउनुभएका एकजना मित्र, जसलाई त्यति बेला पनि मैले ह्यान्डसेक गर्ने मौका पाएको थिएँ, एयरपोर्टमै हामी रिसिभ गर्न पनि गएको थियौँ, पछि ल्याएर राखेको चर्चमा पनि हामी भेटघाट गर्न गइयो होइन। र आज फेरि उहाँसँग भेटघाट हुँदाखेरि अहिलेसम्म समुदायले कस्तो विकास गर्दै गयो, पेन्सिल्भेनियाको ह्यारिसबर्गमा हामी कसरी फैलिएर बसेका छौँ, यही कुरा गर्न खोजेको हो। र यहाँ चाहिँ पाहुना हुनुहुन्छ योगी लुइटलजी, र योगीजी हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
यहाँको समाजको अवस्था के छ, कस्तो छ, तपाईँहरू के कसो गरेर बसिरहनु भएको छ, थोरै बताइदिनुहोस् न।
हजुर, अब हजुरलाई हामीले भेटेको 2008मा, त्यस पछाडि भनेको अलिकति हामी ग्याप भयो, भेट हुन सकेन।
हजुर।
जति पनि हाम्रो भुटनिस नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू आउने क्रम भइरह्यो, विभिन्न स्टेटमा आउने क्रम भयो। अहिले अब धेरै सुविधा अब सम्पन्न रहेछ यो ठाउँ चाहिँ ह्यारिसबर्ग भनौँ न, अरू ठाउँ पनि राम्रै छन् तर यहाँ केही सुविधाहरू भयो कारणले हुनसक्छ। धेरै हाम्रो अरू परिवारहरू जुन अरू स्टेटमा हुनुहुन्थ्यो उहाँहरू पनि आउनुभएको छ। र अहिले हामी निकै ठुलो एउटा जमात छ ह्यारिसबर्ग वरिपरि, र
भन्नाले निकै हजारौँमा छौँ हामी,
लगभग 35-40 हजारको भन्दा माथि हुनुपर्छ मेरो अनुमानमा चाहिँ।
हजुर, एउटा अनुमान।
अब एक्ज्याक्ट नम्बर मलाई थाहा छैन। र अब हजुरले भने जस्तै धेरै कुराहरू प्रगति भएको छ, नानीहरूले पढ्दैछन्। अब यहाँ आएर धेरै अब नेपाली शिक्षाहरू हामीले दिन सकेका छौँ। एक दुईवटा त मन्दिरै भइसकेका छन् होइन, हिन्दूका मन्दिरहरू हामीले खडा गरेका छौँ।
हजुर हजुर।
पुराणहरू, व्रतबन्धहरू, बिहेहरू हामी त्यही मन्दिरमा गर्ने गर्छौँ।
हजुर।
र हाम्रो वृद्ध मातापिताहरूलाई अब हामीले सकेको सेवा दिन सकेका छौँ होइन। र अब यही तपाईँको 10-15 वर्षको अन्तरालमा हामीले हाम्रो समाजबाटै डक्टरहरू क्रिएट गरेका छौँ।
हजुर।
ठुल्ठुलो पदमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छ। जस्तै म आफै एउटा लोन अफिसर गर्दैछु, अब समाजलाई चाहिँ मोर्गेज लोन दिने काम गर्छु होइन। यस्ता धेरै फिल्डमा धेरै ठाउँमा चाहिँ
तपाईँकै परिवारमा पनि अर्को सानो भाइ रियल्टर हुनुहुन्छ होइन?
रियल्टर छ। अब अर्को खुसी कुरा चाहिँ हाम्रो समाजबाट लगभग धेरै जस्तो भाइ बहिनीहरू चाहिँ आर्मीमा, युएस आर्मीमा इन्भल्भ भएका छन्, जहाँ चाहिँ उनीहरूले चाहिँ प्रत्यक्ष यो देशलाई चाहिँ एउटा सर्भिस दिइरहेका छन् होइन।
हजुर।
र त्यो धेरै फिल्डमा हामीले एउटा योगदान दिन सकेका छौँ जस्तो लाग्छ मलाई।
अब यो ह्यारिसबर्ग भने त पेन्सिल्भेनिया राज्यको त राजधानी पनि हो होइन?
राजधानी।
अब राजधानी जस्तो सहरमा फेरि एउटा ठिकै जनसङ्ख्या भएको आकर्षक सानो खालको चिटिक्क परेको सहर हो, जहाँ सस्क्वाना रिभरले वारिपारी क्रस गरेको छ होइन।
हजुर हजुर
भन्दा यसमा 30-40 हजार मान्छे थपिनु भने त एउटा उपस्थिति यो त देखिने किसिमको छ नि त होइन।
हजुर।
लोकल अमेरिकन समुदायले चाहिँ कसरी लिएको छ हाम्रो यो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई?
यो एकदमै सही र एकदमै मजाको क्वेसन गर्नुभयो हजुरले। यो के छ भने जति हामी यहाँ धेरै मान्छे भयौँ, पहिले पहिले यति धेरै कम्पनीहरू तपाईँको कामहरू यहाँ थिएनन्। हामी आउँदाखेरि हामीलाई चाहिँ धेरै कहाँ काम पाइन्छ भनेर खोज्नु पर्थ्यो।
हजुर।
अहिले हामी यहाँ धेरै भएको कारणले गर्दा लेबर फोर्स बढेको छ होइन।
हजुर हजुर
त्यस अनुसारले चाहिँ अब धेरै कम्पनीहरू खोलिए, धेरै हाम्रा नेपाली जुन भाइ बहिनीहरू त्यहाँ काम गर्नुहुन्छ।
हजुर।
त्यसै गरी अब तपाईँको धेरै मान्छे र धेरै लेबर भएपछि त्यहाँबाट डेफिनेटली स्टेटलाई फाइदा छ, किनभने हामी धेरै ट्याक्स पनि तिर्छौँ होइन।
भनेपछि यहाँका लोकल गभर्मेन्टहरू, पोलिटिसियनहरू भए अथवा अरू एजेन्सीहरू, सर्भिस दिने टाइपका एजेन्सीहरू, ह्युमन सर्भिसका, हेल्थका होइन, यी सबैलाई नोटिस छ होइन, नेपालीहरू यत्रो हुनुहुन्छ, यस्तो छ भन्ने किसिमको।
हजुर एकदमै एकदमै यहाँ हामी हजुर उहाँहरू त हाम्रो धेरै कार्यक्रम आउनु पनि हुन्छ। हामीले गभर्नरका नजिकका मान्छेहरूलाई हामीले बोलाएका पनि हुन्छौँ होइन।
हजुर।
हामी कोही बेला गभर्नरलाई भेट्न भने पनि हाम्रो संस्था जान्छ होइन। उहाँहरूसँग प्रत्यक्ष भनौँ न अब त्यो सल्लाहहरू हुने, अनि हामी यो काम गर्दैछौँ भनेर हामीले चाहिँ उहाँहरूलाई भनिरहेको, इन्फर्म गराएकै हुन्छौँ। र एकदमै तपाईँले भने जस्तै भोटिङको बेलामा उहाँहरू एकदमै भनौँ न हामीलाई सम्झिनुहुन्छ, एप्रोच गर्नुहुन्छ।
अप्रोच गर्नुहुन्छ होइन।
अनि हामीलाई अब मनपर्ने व्यक्तिलाई हामीले भोट गरेका हुन्छौँ होइन। र गभर्नरसँगको एकदमै राम्रो सम्बन्ध छ भन्न चाहन्छु म चाहिँ।
यो यहाँले अघि प्रसङ्गमा हाम्रो सङ्घ संस्था प्रोपर्टीहरूको स्कुलको कुरा पनि गर्नुभयो कि, जस्तै हामीले पनि सुनेको यो चाहिँ के भन्छ, Hindu organisation of Hindu
हजुर हजुर Organization of Hindu Religion and Culture.
culture Hindu Religion and Culture भन्ने संस्था जुन भन्नुभएको छ, त्यसको प्रोपर्टी अथवा चाहिँ सामुदायिक भवन इत्यादि के कस्तो छ त अलिकति बताइदिनु छोटकरीमा।
हजुर। त्यो हामीले 2013बाट हामीले काम सुरु गरेका हौँ त्यो संस्थाको, होइन। OHRC भनेर हामीले नाम राख्यौँ।
OHRC।
हजुर।
हजुर।
अनि त्यो यो संस्थामा चाहिँ हामीले एउटा के छ भन्दाखेरि हाम्रो नेपाली कल्चर र हाम्रो संस्कृति चाहिँ यो देशमा आएर नमरोस् भनेर चाहिँ हामीले एकदमै लागि परेर काम गऱ्यौँ र गर्दै जाँदाखेरि हामीले अहिले लाइक 2-3 वर्ष अगाडि एउटा ठुलो भवन हामीले लिन सफल भयौँ, जहाँ चाहिँ हामी नेपाली क्लासहरू चलाउँछौँ। त्यहाँनिर पुराणहरू हुन्छन्। हाम्रा अब वृद्ध मातापिताहरूलाई हामी त्यहाँ लान्छौँ र उहाँहरूलाई चाहिँ हाम्रो नेपाल नि हामीले यहाँ देखाउन सफल भएका छौँ भनौँ न। अब जस्तै नेपालभित्र हाम्रो जहीँ गए पनि अब त्यो नेपाली कल्चरहरू हामीमा जहिले पनि अब ज्वलन्त रहन्थ्यो, होइन, त्यहाँ चाहिँ अब मरेको थिएन।
हो। हजुर हजुर।
तर यो देशमा आएर चाहिँ उहाँहरूलाई त्यही फिल आओस् र हाम्रो नानीहरूले पनि नेपाली सिकुन्, हाम्रो भाषा नमरोस्, हाम्रो संस्कृति बचिरहोस् भनेर चाहिँ हामीले त्यो गरेका छौँ र अहिले एकदमै राम्रो भइरहेछ।
कति कति प्रोपर्टी छ त्यसमा चाहिँ, प्रोपर्टी ल्यान्ड अथवा भवन अथवा चाहिँ कति भ्यालुको भवन हो यो चाहिँ OHRC को चाहिँ?
अब त्यो हामीले हजुर, त्यो OHRCले हामीले पहिले भवन लिँदाखेरि एउटा स्कुल लिएको, एउटा निकै ठुलो स्कुल छ त्यो।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको त्यो प्रपर्टी भ्यालु त लाइक एबभ 2 मिलियनको छ र हामीले अब राम्रो डिलमा पायौँ र हामीले किन्यौँ, होइन। त्यसलाई हामीले मन्दिरमा कन्भर्ट गऱ्यौँ र एउटा कम्युनिटी हल जस्तो।
हजुर। It's already paid off हो अब कि अझै लोनमा छ भने?
केही हामी एकदमै कम्ती लोन छ होला सायद, अब अलमोस्ट पेड अप हुनुपर्छ, होइन।
ए
र पनि केही न केही अलिकति रकम हुनुपर्छ, किनभने अब भर्खरै लिएको हो, होइन।
प्लानबाट भर्खरै।
र हामीले हाम्रै कम्युनिटीभित्रबाट चाहिँ हामीले चाहिँ यसो गर्दैछौँ भन्दाखेरि हाम्रै मान्छेले सहयोग गर्नु भएर चाहिँ हामीले त्यो गर्न सक्यौँ।
भनेपछि त्यसमा कोठाहरू, हलहरू धेरै छ, जस्तो स्कुल सञ्चालन, पुराण सञ्चालन, त्यहाँ चाहिँ सभा सम्मेलनहरू, बिहा, व्रतबन्ध।
छ। हजुर, हाम्रो हजुर, हाम्रो त्यहाँनिर हजुर, हाम्रो के छ भने एउटा हलमा हामी पुराण गर्छौँ, जहाँ पुराणमा तपाईँको 300-400 मान्छे आँट्छन्, होइन।
हजुर।
अनि हाम्रो अरू कोठाहरू जहाँ चाहिँ हामी अब तपाईँको नेपाली क्लास चलाउँछौँ। हामीसँग लगभग 150देखि 200जना नेपाली विद्यार्थीहरू हुन्छन्। विकेन्डमा हामी नेपाली पढाउँछौँ, होइन।
ए, धेरै राम्रो सङ्ख्या हो।
त्यस्तो छ र जस राम्रै हुँदैछ।
हस् हस्, धन्यवाद योगीजी। छोटकरीमा यहाँले यहाँको समाज, ठाउँ सबै जानकारी पनि गराइदिनु भयो, आफ्नो अवस्थाहरू पनि बताइदिनु भयो, धेरै खुसी लाग्यो। र दर्शकहरू, अरू पनि केही नयाँ नयाँ कुरा तपाईँहरूलाई पछि म लिएर आउनेछु। हस् त, धन्यवाद, नमस्ते।
हस्।
यहाँ पेन्सिल्भेनिया ह्यारिसबर्गबाट।